आदरणीय दर्शकवृन्द, नमस्कार। स्वागत छ तपाईहरूलाई मेरो च्यानलको अर्को डरलाग्दो एपिसोडमा। आज फेरि म तपाईहरूलाई नेपालको हिमाली जङ्गलको एउटा साँचो जस्तो लाग्ने भूतको कथा सुनाउँछु। यो कथा हो भूतसँग जम्का भेट। अब कथा सुरु गरौँ है त।
नेपालको पूर्वी हिमालको काखमा एउटा सानो गाउँ छ, सिमलेक। यो गाउँ समुद्र सतहबाट करिब 3500 मिटर उचाइमा छ। चारैतिर घना जङ्गल, माथि हिउँले ढाकिएका चुचुरा। गाउँमा जम्मा 50-60 घर मात्र थिए। बिजुली आएको धेरै भएको थिएन। मोबाइल नेटवर्क पनि कमजोर। मानिसहरू खेतीपाती र पशुपालन गरेर बस्थे। यो गाउँको सबैभन्दा ठूलो विशेषता थियो यहाँका पुराना किंवदन्तीहरू। गाउँलेहरू भन्छन्, यो जङ्गलमा किचकन्नीको बास छ। किचकन्नी भनेको त्यस्तो भूत हो जसको मृत्यु अन्यायपूर्ण तरिकाले भएको हुन्छ। यदि उसको दाह संस्कार गर्दा एउटा हड्डी पनि जल्न बाँकी रह्यो भने ऊ भूत बनेर फिरिरहन्छे, उल्टो खुट्टाले हिँड्छे, लामो कपाल फिजाउँछे, राति एक्लै हिँड्नेहरूलाई लोभ्याएर आफूसँगै लैजान्छे। यो कथा सन् 2015 तिरको हो। मुख्य पात्रको नाम रामबहादुर थापा। ऊ 32 वर्षको जवान, काठमाडौँमा सानो ठेकेदारीको काम गर्थ्यो। श्रीमती सरिता र 5 वर्षको छोरो सागर सहरमै थिए। रामबहादुर दशैंको छुट्टीमा गाउँ फर्किएको थियो। गाउँमा उसको बाबुआमाको पुरानो घर थियो। बाबुआमा केही वर्ष अघि बितिसकेका थिए। घर खाली थियो, तर दशैंमा गाउँलेहरूको मेला हुने भएकाले ऊ आएको थियो। आगमन र पुराना साथीहरू। रामबहादुर बसबाट ओर्लिएर गाउँतिर हिँड्यो। बाटोमा पुराना साथीहरू भेटिए, हरि, प्रकाश र बुद्धि। सबैले अङ्कमाल गरे। "रामे दाई, कति वर्षपछि!" भनेर सबै खुसी भए। साँझ घरमा रक्सीको भोज भयो। गाउँको लोकल रक्सी, सुकुटी, आलुको अचार। पुराना कुरा, सहरको कुरा। हरिले भन्यो, "रामे दाई, यो पटक लामो बस्नु है, दशैंमा टीका लगाउनुपर्छ।" रामबहादुर हाँस्यो, "हुन्छ, एक हप्ता बस्छु।" कुराकानी जङ्गलतिर मोडियो। प्रकाशले भन्यो, "तिमीहरूलाई थाहा छ, गत वर्ष मात्र एउटा बटौली यो जङ्गलमा हराएको थियो। 3 दिनपछि लास भेटियो, तर अनुहार डरले बाङ्गो भएको। गाउँलेहरू भन्छन् किचकन्नीले लगेकी रे।" बुद्धिले थप्यो, "हो, मेरी हजुरआमाले भन्नुहुन्थ्यो, 20 वर्ष अघि यो जङ्गलमा एउटी युवतीको बलात्कार गरेर हत्या भएको थियो। अपराधीहरू समातिएनन्। त्यही युवतीको भूत हो किचकन्नी। उसको एउटा हड्डी जल्न बाँकी रह्यो रे।" रामबहादुर हाँस्दै भन्यो, "यारहरू अझै यस्ता कुरामा विश्वास गर्छौ? यो आधुनिक जमाना हो। भूतप्रेत भनेको मनको वहम हो। विज्ञानले प्रमाणित गरेको छ, यस्ता कुरा हुँदैनन्।" सबै हाँसे, तर हरिको अनुहार गम्भीर भयो। "रामे दाई, हाँस्नु त भएन। राति एक्लै जङ्गलतिर नजानु है, खास गरेर 12 बजेतिर।" पहिलो रात। पहिलो रात रामबहादुर एक्लै घरमा सुत्यो। पुरानो काठको घर, छाना टिनको। बाहिर हावा बहिरहेको थियो। राति 2 बजेतिर उसलाई निन्द्रा खुल्यो। बाहिर कुकुरहरू भुक्दै थिए। उसले झ्यालबाट हेर्छ, जङ्गलतिरबाट महिला हाँस्ने आवाज आइरहेको थियो। हि हि हि, हा हा हा। चिसो सिरेटो दौड्यो, तर उसले आफैलाई सम्हाल्यो। हावा होला वा कुनै जनावर। फेरि निदायो। दोस्रो रात, भोज र निर्णय। दोस्रो दिन दशैंको टीका, गाउँभरि रमाइलो। साँझ फेरि साथीहरू जम्मा भए। यो पटक रक्सी अलि बढी भयो। राति 1 बजेतिर रामबहादुरलाई पिसाब लाग्यो। घरमा शौचालय थिएन, बाहिर जङ्गलतिर जानु पर्थ्यो। साथीहरूले रोके, "रामे दाई, नजानु, आज त झन अँध्यारो छ।" रामबहादुर रिसायो, "यारहरू डरपोक भयौ? म सहरको मान्छे, यस्ता कुरामा विश्वास गर्दिन। टर्च लिएर जान्छु, पिसाब फेरेर आउँछु।" ऊ टर्च र मोबाइल लिएर निस्कियो। गाउँको छेउमा घना जङ्गल, बाटो पनि राम्रो थिएन। चन्द्रमा लुकेको रात, हावा बहिरहेको थियो, रुखहरू हल्लिरहेका। जङ्गलमा पहिलो सङ्केत। रामबहादुर करिब 100 मिटर हिँड्यो। एउटा ठूलो रुखको छेउमा पिसाब फेर्यो। फर्किने तर्खरमा थियो, अचानक उसलाई लाग्यो कोही पछि पछि आइरहेको छ। पाइला सुनियो। फर्केर हेर्छ, केही छैन। टर्च बाल्यो, चारैतिर अँध्यारो। आफैलाई डर लागिरहेको छ, उसले सोच्यो। फेरि हिँड्यो। यो पटक स्पष्ट सुनियो, महिला हाँस्ने आवाज, "हि हि हि, आउन, म एक्लै छु।" आवाज नजिकबाट आइरहेको थियो। रामबहादुरको मुटु ढुकढुक भयो। दौडेर फर्किन खोज्यो, तर खुट्टा काँपे। टर्चको उज्यालोमा अगाडि हेर्छ, एउटी महिला उभिएकी थिइन्। सेतो सारी लगाएकी, लामो कपालले अनुहार छोपेको, खुट्टा उल्टो।
रामबहादुर स्तब्ध भयो। को हो तिमी? उसको आवाज काँप्यो। महिलाले बिस्तारै कपाल पछाडि फर्काइन्। अनुहार सुन्दर थियो, गोरो, ठूला आँखा, तर आँखा रातो, ओठमा अनौठो मुस्कान, दाँत लामा र धारिला। मलाई चिन्नौ रामबहादुर? म तिम्रै गाउँकी लक्ष्मी। 20 वर्ष अघि यो जङ्गलमा मलाई बलात्कार गरेर मारेका थिए। अपराधीहरू कहिल्यै समातिएनन्। मेरो एउटा सानो हड्डी जल्न बाँकी रह्यो रे। रामबहादुरको शरीर चिसो भयो। ऊ पछाडि हट्न खोज्यो। मलाई माफ गर्नु, म त केही जान्दिनँ। लक्ष्मी हाँसिन्। डराउनु पर्दैन, म तिमीलाई केही गर्दिनँ। तिमी त सुन्दर छौ, सहरबाट आएका। म एक्लै छु धेरै वर्षदेखि। मसँग जम्का भेट गरौँ न, मजा आउँछ। उनले हात बढाइन्। हात सेतो तर चिसो। रामबहादुर भाग्न खोज्यो तर खुट्टा चलेनन्। जङ्गलका रुखहरू घुमिरहेका जस्ता लागे। लक्ष्मी नजिक आइन्। उसको सास गन्हायो, माटो र कुहिएको फूलको गन्ध। आउन, मसँग नाचौँ, गीत गाउँ, उनले फुसफुसाइन्। उनको हात रामबहादुरको काँधमा राखिन्। चिसो सिरेटो दौड्यो। रामबहादुर चिच्याउन खोज्यो तर आवाज निस्किएन। आँखा अगाडि अँध्यारो छायो। ऊ बेहोस भयो। बिउज्दा फर्काई। भोलिपल्ट बिहान 9 बजेतिर हरि र प्रकाश जङ्गलमा खोज्दै आए। रामबहादुरलाई रुखको फेदमा बेहोस अवस्थामा भेटाए। शरीर चिसो, अनुहार सेतो। उसको मोबाइल र टर्च छेउमै थिए। उनीहरूले उठाएर घर ल्याए, गाउँका धामी झाँक्री बोलाए। बुढा लाल बहादुर झाँक्री। उनले झारफुक गरे, मन्त्र पढे, धूप बाले। साँझ 6 बजेतिर रामबहादुरको आँखा खुल्यो। सबैले सोधे, के भयो दाई? रामबहादुरले केही बोलेन, केवल टोलाएर हेर्छ। आँखामा डर थियो। त्यसपछि 3 दिनसम्म ऊ बोल्न सकेन। चौथो दिन बल्ल बोल्यो, तर त्यो रातको कुरा कहिल्यै भनेन। केवल एउटा कुरा भन्यो, राति एक्लै जङ्गलतिर नजानु। परिवर्तन र फर्काई। दशैं सकियो। रामबहादुर सहर फर्कियो, तर ऊ पहिले जस्तो रहेन। राति निन्द्रा लाग्दैनथ्यो, कहिलेकाहीँ चिच्याउँथ्यो। श्रीमती सरिताले सोद्धा भन्थ्यो, केही भएन। एक दिन उसले आफैलाई सम्हाल्न खोज्यो। गाउँ फर्केर त्यो हड्डी खोजेर जलाउने सोच बनायो। तर गाउँलेहरूले रोके, नजा रामे, त्यो भूत रिसाउँछे। अन्तमा ऊ कहिल्यै गाउँ फर्केन। तर गाउँलेहरू भन्छन्, अहिले पनि राति जङ्गलतिर महिला हाँस्ने आवाज सुनिन्छ। हि हि हि, आऊ न जम्का भेट गरौँ। कहिलेकाहीँ एक्लै हिँड्नेहरू हराउँछन् वा फर्केर आउँछन् तर बोल्दैनन्। यदि तिमी पनि कुनै दिन राति एक्लै जङ्गलतिर हिँड्छौ भने सावधान, किचकन्नी पर्खिरहेकी छे र भूतसँग जम्का भेट भएपछि फर्किने ग्यारेन्टी हुँदैन।
कथा सकियो। डर लाग्यो भने लाइक गर्नुहोस्, कमेन्टमा लेख्नुहोस् म एक्लै हिँड्दिनँ अब। च्यानल सब्स्क्राइब गर्नुहोस् अझै डरलाग्दा कथाका लागि। अर्को एपिसोडसम्म राति एक्लै नहिँड्नुहोस्। सुत्नु अघि ढोका राम्रोसँग बन्द गर्नुहोस्। गुड नाइट, शुभरात्रि।